बनाएको अलैँची यो चाहिँ।
हेर्न सक्नुहुन्छ यहाँदेखिको। यतातिर भइसकिसक्यो।
हरूलाई जानकारी चाहिँ के छ भने यसरी यो फाल्ने,
त्यो फलमाथिको पनि फाल्नु पर्यो, फुलेको माथिको पनि।
अनि यो टुसाहरू यस्तो फाल्ने।
लोकल कुखुराको हो यो भनेको।
सिधा यसरी खानुपर्ने हुन्छ।
अनि 1,15,000को अलैँची टिप्दाखेरि अनि लोकल कुखुरा नकाटी त कहाँ हुन्छ त भने।
यस्तो।
यो चाहिँ सोतरको थाक यत्रो फ्याँक्यौँ यहाँ तल। कुचोले यहाँनिर यसरी फुलिरहेछ, कुचो थुत्ने बेला भइहाल्छ। यो चाहिँ जुरजुरे लागेको हुन्छ यो बिरुवालाई, यस्तो डेटलाई यसो गर्नुपर्ने हुन्छ। अनि यस्तो गर्नुपर्ने हुन्छ, घाटा लाग्यो अब। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा। सो अनि आजदेखि चाहिँ अलैँची बनाउन सुरु भइसक्यो। आजभन्दा पनि 2 दिन भइसक्यो। दिवसको अलैँची बारी हो यो चाहिँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ अलैँची बारीको हो। दिवस है कहाँ हौ? आमामामामा, अलैँची बारी चाहिँ यस्तो छ भीषण। यता आउँदो चाहिँ बनाएको हिजो अस्तिको दिन बनाएको तलदेखि यताबाट अस्ति बनाएको, हिजो चाहिँ म आइनँ, हिजो चाहिँ यता बनाएछ, आज चाहिँ यहाँबाट सुरु रहेछ। यसरी बनाइन्छ अलैँची भनेको। अहिलेदेखि स्याहार्नुपर्छ, भर्खर धान सकेको, अब अलैँची सुरु भइहाल्यो। ए अलैँचीले भन्नुहुन्छ नि कोथा यस्तो हानिसकेको छ है। के छ? आमा पुर पनि लागेछ त यसपल्ट दिवसले त। ल है ल है, हाम्रो अलैँची सुरु भयो है। आमामा ए बनाउँदैछ मालिक यता छ। दिवस नबनाएको यति घिन लाग्दछ भने बनाएको यता।
बाइकमा आएको हो।
म त हिँडेर नि पानी बनाउँदै आएको कहाँ।
म त बा।
सो अब म पनि बनाउनु थाल्ने। अलैँची बारी हेर्न सक्नुहुन्छ यहाँदेखिको। आज पनि सक्दैन रहेछ। तर अब यस्तो 10-12 लाखको अलैँची बगान होइन, त्यति छिटो सकेर पनि त भएन, मजा आओस् न होइन।
भएन नि त, मजा आओस् न।
सो हिजो बनाएको चाहिँ यस्तो हुन्छ। कोठा हुन्छ यति साह्रो फ्याँक्नुपर्छ सब घरसुटा फ्याँकेको देख्न सक्नुहुन्छ है। यस्तै हिजो अस्ति फलेको त्यतिर है अलैँची फलेको बनाएको यस्तो। ए छाङछुङ क्या दामी देखिन्छ। कोठा यतातिर भइसकिसक्यो।
आङदेखि भाउ हुँदैन, सबैले यहाँ गरेको चिज र फेरि।
अलैँची फलाउन चाहनुहुन्छ भनेदेखि चाहिँ यसरी हेर्नुहोस्। पूर्ण दाजु एकदम सिकाइदिनु कसरी हो भन्ने कुरा यो भ्युवर्सहरूको लागि। अल्छीहरूले गर्दैन,
अल्छीहरूले गर्दैन तपाईँको बुढाहरू।
सन्तोष दाजुले दामी गर्नुहुन्छ। लु त
अलैँची फलाउने साथीहरूलाई जानकारी चाहिँ के छ भने यसरी यो फाल्ने,
त्यो फलमाथिको पनि फाल्नु पर्यो, फुलेको माथिको पनि।
अनि यो टुसाहरू यस्तो फाल्ने।
बाख्ला जति एउटै नराख्ने।
यता हाम्रो यसपालिदेखि थपिनु भएको बुबुले एकदम खतरा दिइरहनु भएको छ।
यो पहिलो चरण हो, अब यस पछि दोस्रो चरण पनि आउँछ, टुसा भाँच्ने काम।
यो ठुलो पनि होला, यो त्यसलाई पनि उडाउनुपर्छ। यो हो कोठा चाहिँ हुन्छ, तर कोठा माथि हाल्नु।
अन्त तपाईँको यस्तै छ जिन्दगी। अलैँची बार सानो छैन, कहिले सक्ने हो।
यता हाम्रो विकास बुले यस्तो बनाउनु भयो। म चाहिँ एकछिन 1 मिनटको लागि टाइम लिएको।
मात्रै आगो 24 लाखको हुन्छ।
साथीहरू यसपालि 1,12,000, अहिले 15,000 भयो। नबनाएको हुनु जान्छ नि, यस्तो हुन्छ है, पटेर हुन्छ। यस्तो बनाएको अलैँची यो चाहिँ। यो चाहिँ अलैँचीको क्यान्सर लागेको हुन्छ यसलाई चाहिँ।
के गाह्रो छ यो पनि है
यस्तो छ त्यो जुरजुरे लागेको हुन्छ यो बिरुवालाई, यस्तो डेडली, त्यसले फल्दैन। यता साथी एउटै बुट्टामा आधी चाहिँ लागेको छैन, पोथा हानिरहेछ चार चारवटा।
यो पनि रोग हो, यो पनि रोग।
यता चाहिँ क्यान्सर, यो चाहिँ जुरजुरे भन्छ, यसलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ। ल्याम्ब्लो विकास बाबु हानु हानु कच्चा छुरीले यसलाई चाहिँ यसो गर्नुपर्ने हुन्छ, अनि यस्तो गर्नुपर्ने हुन्छ। घाटा लाग्यो अब त्यसलाई के भन्ने, त्यसको दबाई पाउँदैन, बनाउनु सकेन। आधीलाई भेट्छ, आधीलाई भेटेको छैन। फेरि यता राम्रो छ, फेरि आधीले यसले खासै समस्या छैन, यो खासै रोग होइन, विकास होइन यो।
हो त।
आधीमा त मर्छ, आधी त राम्रै छ।
यो पिन्चुले रोपेको हुन्छ नि त,
त्यो बिरुवामै रोग हौ त्यो।
यो बिरुवामै रोपिन्छ पिन्चुले। अब यो कुन रोग हो यो त झन् हेरौँ न, यो त कुन रोग हो यो?
एउटा यता यसको साथीले यसो फलिरहेछ,
न फल्छ न के छ।
यो हो त्यो पनि अर्को एउटा रोग हो फेरि। त्यो यो चाहिँ घिनलाग्दो रोग है फेरि, यो बाँझी बस्छ यो।
यहाँ हेरौँ हेरौँ
त्यो एउटा रोग, यो जुरजुरे एउटा रोग, सेउले रोग भन्छ क्या यो उयोलाई चाहिँ, यसलाई चाहिँ।
होइन।
यसको कस्तो दामी छ एउटा दिवस दाजुको अलैँचीमा क्यान्सर लागेछ एउटालाई। यता फेरि अरू ठिक छ, फेरि पत्कर झऱ्यो भने चाहिँ एउटा फल्दैन अलैँची, अनि पत्कर सबै फ्याँक्नुपर्ने हुन्छ, गोडेर पिल्लो यस्तै हो। चिको कोठा बनाएको बोट यस्तो पत्कर छोपेको छ, पछि यहाँसम्म ट्याक्क फल्छ, यहाँसम्म आइपुग्छ। अलैँची पड्काएको आवाज सुन्नुहोस्। खोइ मेरो छुरी। ओ ओ ओ ओ ओ भयो चाहिँ अब खाजा खाने बेला भयो, खाजा खान जाँदैछौँ। यता बनाएको यस्तो हुन्छ भने नबनाएको त कुर्ला गरेर जम्मै।
अब सारिहाल्यो खाइदियो।
यो ट्रेन्डिङ भनेको क्या भाइरल भएको।
अनि यस्तो यस्तो मान्छेले बनाएपछि भाइरल गीत नभएर के चाहिँ बनिन्छ त?
को हो?
दुईजना पो रहेछ बेहुला बेहुली त।
खाजा आइसक्यो हाम्रो मासु, लोकल कुखुराको हो यो भनेको, मेरो भएको हो।
सुप चाहिँ खानुपर्छ।
सुप चाहिँ खानुपर्ने। यो भित्रको मृगौलाई के भन्छ नि दाजु, के पो यो त पनि आएछ मेरो भागमा। दुध लगाएको च्याट्याक्क।
दाल नपकाई सुप पकाउनु भयो भने थियो नि कि के पकाउनु? ए पकाउने हो। अलैँची टिप्दा यसरी खानुपर्ने हुन्छ।
अनि 1,15,000को अलैँची टिप्दाखेरि अनि लोकल कुखुरा नकाटी त कहाँ हुन्छ त भने।
यस्तो भाँचिनुपर्छ गाडीको बाटो, अनि पो हामीले पनि सिक्कलहरू नम्लोहरू बनाउनु पर्छ। कस्तो भाँचिएको नि
उताको पनि लाउनु नि विकास बाबु, उल्टो पो हालिरहेको है त्यो त है। खाजा खाने हो टक्क। यो ल्वाङले त मुक्ति दिन्छ भनेको त हो कि क्या हो?
आछि बत्ती पो गएछ हौ।
ला हो मिल्क टी।
सबैले चिया खान्छ, म चाहिँ पानी हो।
खाजा खान लागिरहेछौँ अब हामी। म पनि यता यताको कार्टुन जस्तो भए त खानुहुन्छ भनेर
खाँदैन भाइले।
अलिक फर्सी नखाउँ होला, मासु हुँदा हुँदै फर्सी के खानु भन्ने। मिठो त मिठै पकाउनु भएको छ र पनि ले सिकाउनु हुँदैछ है। के पो हुन्छ अरे दिवस दाजु यो नफ्याँक्दाखेरि चाहिँ यसो अलिअलि भनिदिनु पर्यो। 4 साढे भइसक्यो, काममा पेलेको पेलेकै छ। एकचोटि पानी
सिँचाइ गर्दाखेरि यो पानीले भिज्दैन, त्यही भएर यो सोतर फाल्नुपर्छ गाइसहरू।
हो, यो चाहिँ हो खासमा भन्नुपर्दाखेरि यो अब एकचोटि घुमाउने, उ त्यस्तो स्प्रिङ्कल घुमाउने चाहिँ एकचोटिमा
फेरि पछि पानीले भिजिसकेपछि यो सोतर लिएर यहीँ राखिदिनुपर्छ, अनि चाहिँ सुक्खा लाग्दैन भन्ने हाम्रो भनाइ हो।
गर्ने अरे। ओ त्यहाँ माथि यो पानी घुमिरहेछ त्यहाँ माथि।
एकतिर मात्रै हानिरहेछ कुइनौटेमा अरे, अनि यहाँ सार्ने अरे। अब यो चाहिँ पानी चाहिँ अलैँची बनाइसक्ने यस्तो भुइँको सबै सोतर फ्याँक्नु पर्ने हो यो। त्यस्तो पानी मजाले सोसिँदैन, यो चाहिँ माथि माथि सोतोर ज्यादा भएको कारणले गर्दाखेरि त्यही भएर फ्याँक्ने कार्यक्रम भइरहेछ। बनाएको अलैँची बारी हुनुहुन्छ भने यस्तो चाहिँ भीषण। यतापट्टि भनेको अम्लिसो छ, अम्लिसो पनि फुलिरहेछ यहाँतिरतिर है। यो चाहिँ सोतरको थाक यत्रो फ्याँक्ने हो यहाँ तल फ्याँकेको। यहाँनिर अब बनाइसक्यो। सो फाइनली आज चाहिँ दिवसको ट्याक्कै सक्यो अलैँची बनाएर। तर के गर्नु, अलैँची बनाइसक्नु नसक्दै कुचोले यहाँनिर यसरी फुलिरहेछ। कुचो थुत्ने बेला भइहाल्छ। हामीले 4 दिनमा बनाएको बिरुवा चाहिँ यसै नै लाखे टोटोलाको टाटा पनि लिनुभएछ त हौ। के के गर्नु परिरहेछ है विकास बाबु?
फाइनली गाइस साथीहरू, क्या क्या देख्न पर्ता है।
काम अलिकति 10 मिनट छिटो सक्यो भने पनि फाल्टो काम गर्नु लाउँछ है। यसरी पानी यहाँनिर राख्दैछ है। यहाँ चाहिँ यसरी पानी टक्क यहाँ माथि राख्दैछ स्प्रिङ्कल। यसले अब दामी हान्छ, भेट्छ भेट्छ, खतरा हान्छ अब यसले। अलैँची बार सो फाइनल यसले चाहिँ क्लिन सफा क्लियर यस्तो दामी।
त्यो ढुङ्गाहरू अलिकति हुन्छ त खान्छ त।
मेरा छुरी यहाँ थिए,
त्यसले त थोरै एरिया भ्याउनु जाने खै
त्यता उँभोको पर्दैन कि फ्याँक्नु पर्थ्यो दिवस दाजु उँभोको। हामीले उता चाहिँ पल्लो छेउसम्म फ्याँकिदियौँ हो। खासमा पानी चाहिँ यसरी बगाउनु पर्ने हो नि खेतमा, अहिले सम्भव छैन होइन। त्यसरी हाल्नु कत्रो पानी प्रेस आउँछ। ओ खतरा घुम्छ यहाँनिर स्प्रिङ्कल। यसो गरिरहनु पर्दैन दिवस दाजु, दह्रो खाँच्नु त मैले अघि दामी बनाइदिएको थिएँ त। दामी हरियो देखिन्छ नि अलैँची बारी। ए ए ए ए कति बेलाको रहेछ हौ बुबु? आमामामा
आयो है पानी
यसरी घान्छ पानी चाहिँ छ्याक छ्याके दामी भिज्छ यसले चाहिँ। आमामामा माइनस मै गयो क्या मौसम पनि आजको डिग्री कति डिग्रीमा छ अरे अहिले? माइनस, ए माइनस त होइन, हाम्रोमा माइनसमा त जाँदैन।
हिउँखेल्नु जानुपर्छ
हिउँखेल्न जाने प्लान हुँदैछ हाम्रो। सो दामी हान्यो यसले पानी, ठ्याक्कै भेट्यो।
ठ्याक्कै भेटेर।
भोलि सार्दाखेरि त 24 घन्टामा बब्बाल। आज हामीले बनाइसकेको फाइनली यस्तो बुट्टा भिडियो खासै गरे भएन। अलैँची बारी फाइनली आज दिवसको सक्यो होइन त उमेश दाजु?
सक्यो। अझै छ यस्तो त कति छ त, कति ठाउँ जानुपर्ने हो, कता कता जानुपर्ने हो।
हामी घुमिरहेछ अन्त के न
अन्त के न
आज फाइनल के छ भन्छ फाइनलमा आज?
फाइनल
अर्काकोमा त एउटा हिस्सा जानु पनि दिएन।
बङ्गुर बङ्गुरको मासु यस्तो खतरा छ। अलैँची बारी देख्न सक्नुहुन्छ।
छोपा छोपाको किमत हुन्छ नि त।
यहाँ अलैँची बारी हेरिरहन्छ त छ नि हौ। विकास बाबुले त कस्तो छ हेर्नु त यहाँ। म कटाइ चाहिँ मेरो त्यहाँदेखि बत्ला फेरै फेरे नि हौ।
केले उरीले नै दियो के हो?
अनि झेस बोकेर नेम्मै हानेर कत्रो काटेछ मेरो।
के केले कहाँ हुन्छ हौ?
कस्तो होइन हौ,
अघि उहाँ हो, उहाँ
खतरा हान्दैछ।
केले मेरो हातमा केही थिएन त
त्यो डाँख्लाले भेट्यो होला नि, त्यत्रो झेसै उडाएर ल्याएको भाउ एकछिन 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 भन्दै थिएँ, यस्तो छ है हान्ने मान्छे चाहिँ
नि। यस्तोले भेटेपछि अनि
झन् टुक्रिएन रहेछ है।
अन्त के न
अन्त के न सो अहिले चाहिँ छुट्टी 4:30 भइसक्यो। यता छ सब्जी खेती। यो ठुलो बडा भनेको कटहरको बोट, मिठो कटहर पाउँछ दिवसहरूकोमा। यो सागबारी, लसुनबारी, के के छ फलफुलहरू।
सागबारी देखाइदिउँ न
सागबारी चाहिँ हेरौँ न त्यहाँ।
के हो, सागबारी हो कि के हो?
ए माथि त्यो
के गर्नु सकेको छैन।
सबै छ दिवासँग, भाउजूको कमी छ। यो भन्छ यसलाई टोटोलाई। यो चाहिँ तामाङहरूको जातिलाई अलिक धेरै चाहिन्छ।
आखिर हाम्रो निशा कता हिँड्दैछ फेरि?
ए सुन्तला फलिरहेछ यहाँ, आलु। सुन्दैछु ऊ कता
म यहाँ तलतिर मिटिङ छ।
सुन्तला लियो ल भाइ,
छ नि यतै सुन्तला जे छ, सिमी छ हौ। ओह यहाँ माथि हो सुपारी पनि छ,
सुन्तला
अमिलो गुलियो छ जस्तो सुन्तला।
मिठो गुलियो पो रहेछ,
गुलियो छ, सकिसक्यो के
झर्दैन त्यसो
नझर्ने रहेन हौ त्यहाँ थियो।
त्यो पुग्ने एउटा।
यता छ नजिकै।
यो चाहिँ दामी छ सुन्तला, हेर्दाखेरि नि मिठो छ,
यहाँ छ हौ।
त्यही मिठो छ,
अमिलो रहेछ नि।
दामी।
फाइनली गाइस सकेको छौँ होइन, आज फाइनलको दिन।
ऊ त्यो चाहिँ लास्टै गुलियो छ। सो फाइनली आजको फाइनल, आजको सो भ्लग यति।
जाउले काम गरिहाल्यो
खै एउटा त एकजना।
चिनी हेर भयो।
यहाँ छ त यी।